के भन्दै बाँच्छ यिनीहरू?
भयो इन्टरभ्यू?
फुपूले कहिलेकाहीँ होटलमा बस्नुहुन्छ, घरमा पनि बस्नुहुन्छ नि।
ला, होटलमा बाँच्छ?
होटलमा त धेरै ठुलो सरले बाँच्नु हुँदैन।
घरमा त ठुल्ठुलो स्वरमा पनि बाँच्छ। अनि सुन्न यहाँ सानो गर्नु
होटलमा त बाँधेर राख्नु।
छोरा भएको हैसियतले के भन्छस् त?
के लाग्यो?
म ए नखानु के अरे बाबा फुपू भन्छस् कि पापा फुपू भन्छस् कि खानु भन्छस्?
नखानु।
केमा भोट गर्छस्?
नखानु।
नखानुमा। अनि छोराको लागि खानुहुन्छ कि हुँदैन एकचोटि सोध त। त्यसरी होइन, मुखले सोध न, त्यो गरेर कहाँ हुन्छ? मुखले सोध न, ह्यान्डसेक गर, गुड फुपू भन, डन है भन।
ह्यान्डसेक हानेको।
ल दुईजनालाई हक गरिदेऊ अनि फुपूलाई पनि गर, सँगै गर न।
मसँग पनि।
ए ज्ञानदेवहरू।
ल आजको
अब तेरो पालो, तँलाई अब राम्रो पढ्ने कि नपढ्ने?
ए अँ ल पापाले, पापा र फुपूले सोध्छ अबदेखि राम्रो पढ्ने ज्ञानी छोरा बन्ने कि नबन्ने?
भाग्यो भने।
सोध्न भाइ, सोध न कान्छी। ल
आफ्नो आफ्नो इन्टरभ्यू लिँदाखेरि चाहिँ भाग्ने।
ल छिटो सोध न, यहाँ उम्किसक्यो।
अब पढ्नुको लागि चाहिँ अनमोल दादै चाहिने कि अरूले पनि भनेको मान्ने भन् त?
पढ्ने नि। अरू दादाले पनि चाहिने।
अनमोल दादा पनि चाहिने। ल।
यहाँ।